राज्य भन्यो, समाजवादी रूपान्तरणको राज्य भन्यो, तर कसै कुनै जनताहरूले पनि यो सरकारमा बसेको शासकहरूलाई विश्वास गर्न नसकिरहेको अवस्थामा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। एउटा कुरो यो संहिता समानुपातिक समावेशी यो सबै प्रगतिशील विषयहरू यो माओवादीको नेतृत्वमा महान बलिदानबाट प्राप्त भएको हुनाले अहिले प्रतिगामी शक्तिहरू, विशेष त सामन्ती शक्ति, राजावादी शक्तिहरूले टाउको उठाउनु खोजिएको अवस्थामा हामीले यो कार्यक्रम गर्न गइरहेको छौँ। जनताहरूलाई भ्रम छ, राजा चुन्ने कि अरू चुन्ने कि नयाँ चुन्ने कि माओवादी चुन्ने कि काङ्ग्रेस एमाले चुन्ने। यो काङ्ग्रेस एमालेको नाउँमा, यो गणतन्त्रको नाउँमा जसले सरकारमा गयो उहाँहरूको क्रियाकलाप, उहाँको भ्रष्ट नीति, उहाँको भ्रष्ट कार्यशैलीको कारणले सम्पूर्ण जनताहरूलाई चाहिँ भ्रमित बनायो कि जनताहरूले गणतन्त्र ल्याए कि गलत भयो कि भन्ने सोचमा जनताहरू पुगेको अवस्थामा हामीले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो एउटै उद्देश्य हो, सङ्घीयता, समानुपातिक, गणतन्त्र, धर्मनिरपेक्षता ल्याउने माओवादी पार्टी, त्यत्रो ठुलो बलिदान गरेको माओवादी पार्टीले नै यो देशको निकास दिन्छ। अहिलेको सम्पूर्ण भ्रमहरूलाई चिरेर नेकपा माओवादी महान तथा गौरवशाली पार्टी, हामीले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा यो देशको निकास हामी दिन सक्छौँ, हामीले दिन्छौँ र यो देशलाई सुव्यवस्थित सुशासनमा हामी लान सकिन्छ। र आगामी चुनावहरूमा, आगामी दिनहरूमा पनि, सङ्घर्षको दिनहरूमा र चुनावी मोर्चामा पनि सम्पूर्ण दाजुभाइ तथा भाइ बहिनीहरू, दिदीबहिनीहरू, आमा बुवाहरूले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सघाउनु हुनेछ। तपाईँहरूको सहयोगले हामीले सडक पनि कब्जा गर्छौँ र सडक पनि कब्जा गर्छौँ। यति कुरा राख्ने, अहिले त धेरै कुराहरू बुझ्नु जरुरी छैन। सबै सामान्य बालबच्चाहरूले पनि अहिलेको सरकार के हो, यो राजावादी के हो भनी बुझिसकेको अवस्थामा सम्पूर्ण मित्रहरूलाई मैले ध्यानपूर्वक अहिलेको सडक आन्दोलन र संसद आन्दोलनमा, चुनावी मोर्चाहरूमा पनि राम्रोसँग चाहिँ अब आफ्नो विवेक पुर्याएर हाम्रो पार्टीलाई सहयोग गर्नुहुनेछ भन्दै आजको सभाको आसन ग्रहण गर्दछु। धन्यवाद।
मैले नदेखेको कारणले नभनेको, हाम्रो स्थायी समिति सदस्य तथा पूर्व सूचना तथा प्रविधि मन्त्री माननीय कमरेड रेखा शर्माज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य पूर्व प्रदेश मन्त्री कृष्ण ध्वज खड्काज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य तथा पूर्व मन्त्री कल्पना धमलाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण दिन हार्दिक अनुरोध गर्दछु। कल्पनाजी अगाडि। यसै गरी केन्द्रीय सदस्य देवेन्द्र पराजुलीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। जनता संघ माओवादी उपत्यका अभियानका किर्तिपुर नगर इन्चार्ज कमरेड धनबहादुर महर्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य विष्णु महर्जनज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय निर्वाचन आयोग सदस्य कमरेड बासु सिग्देज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय निर्वाचन आयोग सदस्य कमरेड कृष्ण ढुङ्गानालाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुनको लागि म हाम्रो किर्तिपुर नगर समितिका उपाध्यक्ष सङ्गीता उप्रेती अनि सचिव हाम्रो हिसिला महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। खादाद्वारा सम्मान गरिदिनु हुनको लागि उहाँहरूलाई मैले यहाँ निम्त्याएका छु। हामीले अघि नै भनिसकेका छौँ, हामी यो चुनाव लगत्तै यो पिकनिक जाने भनेर हामीले जुन कुरा गरेका छौँ, यो चुनाव लगत्तै यहाँ विभिन्न कोणबाट भनिन्छ। चुनाव लगत्तै भएको भए धेरै मान्छेको इच्छा भइरहेको हुन्छ, आलो भइरहेको बेला चाहिँ धेरै मान्छेलाई जम्मा गर्न सकिन्छ भनेर अहिले जो जुन ढिला हुँदै गर्दाखेरि चाहिँ पिकनिक जान पनि अलिकति ऊ हुँदै गरेको छ भन्ने सुनिन्छ। तर पनि हाम्रो एउटा चाहिँ हाम्रो विभिन्न माध्यमद्वारा हामीले प्रयास गर्दाखेरि के नहुँदो रहेछ भनेर हामीले सोचेका थियौँ। किचक लाएर पनि मान्छे उपस्थित हुँदैन, हिचकिच लाएर उपस्थित हुँदैन भन्दै गर्दाखेरि यो आजको जुन जितेको भन्न सकिँदैन, शब्द शब्दमा भन्दाखेरि हामी जितेको जितेको भनेर भनिन्छ, तर हामी जित्दा जित्दै चाहिँ हारेको अवस्था छ। अब अहिले चाहिँ यहाँ जनमानसको कुराहरू उठिरहेका छौँ कि यो देशको लागि केही गर्नु छ भने यो माओवादीले बाहेक अरू कसैले पनि गर्न सक्दैन भनेर हामी लाग्नका लागि तपाईँ हामीले एकचोटि धेरै नै मिहिनेत गर्नैपर्छ। यो पार्टीको लागि, यो सङ्गठनको लागि गरे नहुने भने के पनि हुँदैन भन्ने हामीलाई चाहिँ भइरहेका छन्। प्रदेश तथा कीर्तिपुर नगर इन्चार्ज हाम्रो कमरेड हिराबहादुर दाईलाई म ड्यासमा निम्ताउँछु।
उर्वशीका हाम्रो कीर्तिपुर नगरको सचिव दयालक्ष्मी महर्जनज्यूलाई आजको यो हाम्रो यहाँ हामीले पिकनिक भनेका थियौँ। यो पिकनिक तथा प्रशिक्षण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो पार्टी नेकपा माओवादी केन्द्र कीर्तिपुर समितिका अध्यक्ष वैकुण्ठ महर्जनज्यू र त्यस्तै गरिकन आजको प्रमुख अतिथि अथवा आजको प्रमुख आकर्षणको बिन्दु हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डज्यू आउँदै हुनुहुन्छ। उहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै गरिकन आज हामीले विशेष अतिथिको रूपमा हामीले हितमान दाई यो हाम्रो काठमाडौँ यो बागमती प्रदेशका इन्चार्ज अथवा हाम्रो नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव हितमान दाईलाई हामीले विशेष अतिथिको रूपमा निम्त्याएका थियौँ र उहाँ अहिले चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ यो पार्टीको कार्यक्रमहरू भइरहेको छ र जसमा ललितपुरको अहिले चाहिँ त्यहाँ जिल्ला भेला भइरहेको छ, त्यहाँ नै अल्मलिनु भएको छ। उहाँ समय भयो भने आउनुहुन्छ। र त्यसै गरिकन हाम्रा यो केन्द्रीय मञ्चमा केन्द्रीय सदस्यहरू, त्यस्तै गरिकन जिल्लाका सदस्यहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी बहिनी र हाम्रो पार्टीलाई माया गरेर आज जुन यो वनभोज कार्यक्रम अथवा हाम्रो पिकनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र म हिराबहादुर महर्जन र म बागमती प्रदेशको सदस्य र यो कीर्तिपुर नगरको हाम्रो पार्टीको इन्चार्जको हैसियतले तपाईँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु। र अघि दयाजीले र हाम्रा कीर्तिपुर नगर अध्यक्षले पनि केही कुरा राखिसक्नु भएको छ। र आज हामी यो हाम्रो कीर्तिपुरको यो एउटा चाहिँ के भन्दाखेरि सामाजिक क्षेत्र र कीर्तिपुरको एउटा चाहिँ के भन्दाखेरि पुरातात्विक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो टौडहमा हामी आज उपस्थित भएका छौँ। र अघि दयाजीले पनि भनिसक्नु भएको छ कि यो हामीले पिकनिक अथवा यो भेटघाट कार्यक्रम अथवा हामीहरूको यो हाम्रो पार्टीभित्रका पार्टी कार्यकर्ताहरू र पार्टीभित्रका चाहिँ हाम्रा शुभेच्छुकहरू र पार्टीभित्रका हाम्रा मतदाताहरू सम्पूर्णलाई एकचोटि हामीले धन्यवाद दिनुपर्छ र एकचोटि सबैलाई हामीले चाहिँ एउटा चाहिँ के भन्दाखेरि एकै ठाउँमा राखेर एकचोटि हामी यो विचार आदान प्रदान गर्ने र एकचोटि हामी भेला हुनु पर्यो भनेर मलाई पटक पटक हामीले 2079 र 2081 मा चाहिँ हामीले नगर प्रमुखको रूपमा चाहिँ हामीले प्रत्याशी हामीले उठाएका नगर प्रमुखको उम्मेदवार बनाएका हाम्रा प्राध्यापक डाक्टर शिवशरण महर्जन दाईले पटक पटक कुरा उठाउनु भएको थियो। र उहाँले हामी चुनावमा मात्रै होइन, यो हामीले चाहिँ जनताहरूमा गएर चाहिँ चुनावमा भोट माग्ने मात्रै होइन र हामीलाई मतलब एक किसिमले चाहिँ के भन्दाखेरि सहयोग गर्ने साथीहरूलाई एक ठाउँमा भेला गरेर एक ठाउँमा चाहिँ एकै ठाउँमा राखेर एकचोटि हामीले वनभोजको कार्यक्रम गर्नु पर्यो भनेर उहाँले पटक पटक भन्नुहुन्थ्यो र पार्टीमा पनि पटक पटक हामीलाई सजग गराउनुहुन्थ्यो र त्यही अनुरूप हामीले चाहिँ के भन्दाखेरि आज हामीले यो वनभोज कार्यक्रम गरिरहेका छौँ र एउटा एक किसिमले चाहिँ प्रशिक्षण कार्यक्रम पनि अलिकति हुनेछ। र मलाई लाग्छ आज हामी यो ठाउँमा किर्तिपुरका अधिकांश वाम बुद्धिजीवीहरू, वाम पन्थी अथवा वाम विचारधारासँग सम्बन्धित नयाँ पुराना हाम्रा धेरै साथीहरू उपस्थित हुनुभएको छ र मलाई यो अर्थमा एकदम खुसी लागिरहेको छ। हामीले भन्नुपर्दाखेरि किर्तिपुर क्षेत्र, किर्तिपुर अथवा 10 नम्बर निर्वाचन क्षेत्र, काठमाडौँको 10 नम्बर निर्वाचन क्षेत्र वामहरूको बाहुल्यता भए तापनि यहाँ वामहरू सत्ताबाट बाहिर बसिरहनु भएको पीडाबाट हामी चाहिँ सम्पूर्णलाई हामीलाई पीडा भइरहेको छ र यो अहिले यो पीडाबाट मुक्त गर्नुको निमित्त हामी अब 84 सालको चुनावमा जसरी पनि यो किर्तिपुर र यो 10 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ हामीले चाहिँ जित्नुपर्छ र हाम्रा श्रद्धेय अध्यक्ष कमरेड अहिले आउनुभएको भन्ने खबर छ। हामी धन्यवाद दिन चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रो आशा केन्द्र, आशा बिन्दु केन्द्र हाम्रो कमरेड अध्यक्ष हाम्रो यो हलमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई स्वागत गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रमुख अतिथिको आतिथ्यलाई ग्रहण गरिदिनु हुनुको निमित्त म धन्यवाद दिन चाहन्छु र हामी आज अत्यन्त हर्षित छौँ र हामी आज अत्यन्त उत्साहित छौँ। आज हामी किर्तिपुर, यो किर्तिपुरको सौन्दर्य यो टौडहमा यो के भन्दाखेरि सामरिक सीमा क्षेत्र चाहिँ टौडहमा हामी यो मैले अघि पनि भने हाम्रा यो चाहिँ ब्याङ्केटको चाहिँ ओनर हाम्रो भीम महर्जनज्यू चाहिँ पनि एकदम उत्साहित हुनुहुन्छ, उहाँ मनकारी हुनुहुन्छ र उहाँले आज करिब करिब हामी किर्तिपुरवासीहरू 700 जनाभन्दा बढी हामी यहाँ उपस्थित भएका छौँ।
धन्यवाद हाम्रो कमरेड हिराबहादुर दाईलाई, उहाँले विषयवस्तुको बारेमा धेरै उल्लेख गरिसक्नु भएको छ। यसै गरी अघि नै मैले भनिसकेको छु, हामीले चाहिँ यो माओवादीको कार्यक्रम भनिसकेपछि साह्रै भाषणै मात्र सुनाउँछ भनेर, तर भाषणै पनि हामीलाई लाग्छ कि यो शिक्षा लिने भएको कारणले मलाई भाषण जस्तो लाग्दैन। यो भाषण भनेको शिक्षा भनेर मान्नुपर्छ भन्ने मेरो मान्यता छ। यसकारण हामीले भन्यौँ, उहाँलाई चाहिँ हामीले स्वागत पनि गरिसकेका छौँ हाम्रो अध्यक्ष कमरेड प्रचण्डज्यूलाई। अब यो कार्यक्रम लामो नगरिकन हाम्रो किर्तिपुर ठाउँकै चिर परिचित हाम्रो जनयुद्धकालदेखि आफ्नो जिउ ज्यानको वास्ता नगरिकन जुन चाहिँ जनयुद्धमा सहभागी भएर भाग्यले भनौँ या कर्मले भनौँ आज यहाँसम्म चाहिँ बाँच्न चाहिँ सफल हाम्रो चाहिँ कमरेड केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दिलीप दाई यहाँ ड्यासमा म निम्त्याउन चाहन्छु आफ्नो मन्तव्यको लागि।
महान तथा प्रगतिशील पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रया थो किपू नगर कचया जुयाचंगो सकले दाजुकिजा पिनिगो भेटघाट कार्यक्रम अले झिगु थो पिकनिक कार्यक्रम गु जुयाचंगो दु। थो कार्यक्रमया दक्ले नापा अध्यक्ष जुयादीमा झी वैकुण्ठ महर्जन अध्यक्ष अले थौया कार्यक्रम थगो अमूल्य समय बिया झिगु सकस्तन प्रशिक्षण बिउ लागि झायादीम्ह प्रमुख अतिथि झीगु पार्टीया श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, उथें तुं मञ्चय् दीपिं सकलें केन्द्रीय सदस्य, सकलें कार्यकर्ता, अले थ्व पिकनिक ज्याझ्वलय् झायादीपिं सकलें दाजुकिजा तकेपिन्त दकलय् न्हापां जिगु दुनुगलंनिसें ज्वजलपा, नमस्कार, अभिवादन। हनेबहःपिं दाजुकिजा तकेपिं, दकलय् न्हापां झी थन गु मुनाच्वना, जिं न्हाचः शिवशरण दाइत धया, शिवशरण दाइ, छि उम्मेदवार जुयादीबलय् झीपिं त्याः मथ्यं त्याःगु थासय् तक थ्यंकादीपिं झी सकलें मेहनत यानापिं झी सकलें खः। उकिं सकलें पासापिन्त छकः झी सकसिनं वय्कःपिं सकसितं नं झीसं दुनुगलंनिसें यक्व यक्व भिन्तुना देछायेमाः धकाः जिं धयाच्वना। वय्कलं मधाःसां झी थःगु थासं छिकपिं फुक्कसितं नं यक्व यक्व धन्यवाद बियाच्वना। व धुंकाः आः थौं छिकपिन्थाय् न्ह्यःने गु थौं झीगु पिकनिक झी सकलें नापं च्वनाः एक आपसय् चिन्जान जुइगु कार्यक्रम जुयाच्वंगु दु। व कार्यक्रम खः। आजको कार्यक्रम यो हो कि फेरि हामी उपत्यकामा एउटा नयाँ जागरण कार्यक्रम हामीले ल्याउन लागेका छौँ। यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि पनि यो हाम्रो उपस्थिति हो। र यहाँ आउने सबै दाजुभाइ दिदीबहिनीहरूलाई अहिले हाम्रो पार्टीले देशभरि एउटा अभियान राम्रो शानदार ढङ्गबाट सफल पार्दै आउनुभएको छ। अस्ति मात्रै हामीले नेवाःहरूको सम्मेलन पनि तपाईँ हामी सबै उपस्थित भएर भव्य रूपमा सफल पारेका छौँ। मलाई लाग्छ त्यस सँगसँगै आज आउने 20 गते काठमाडौँ थानकोटमा हामीले एउटा उपत्यकाको उद्घाटन कार्यक्रम पनि हामीले गर्न गइरहेका छौँ। किन भन्दाखेरि तपाईँ हामी सबैले थाहा छ, हिजोका प्रतिगामीहरू, राजावादीहरू आजको यो गणतन्त्रलाई एउटा चुनौती दिने खालको जुन उनीहरू अगाडि बढेको छ, मलाई लाग्छ हामी हजारौँ लाखौँ जनताले त्याग तपस्या बलिदान गरेर ल्याएको यो सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सबै सबै अहिलेको राजनीतिक उपलब्धि हो। मलाई लाग्छ यो राजनीतिकबाट तपाईँ हामी सबैले हाम्रो गाउँठाउँमा हामी सबैले नयाँ किसिमको एउटा नेपालको एउटा सुन्दर कल्पना सँगसँगै हामीले केही राम्रा पक्षहरू पनि हामीले हासिल गरेका छौँ। मलाई लाग्छ। तर पनि मलाई लाग्छ अहिले सरकारमा रहेका व्यक्ति भ्रष्टाचारलाई प्रश्रय दिने जो अहिले सरकार छ, त्यसले गर्दा पनि मलाई लाग्छ समाजमा एक किसिमको नैराश्यता, जनतामा एउटा भ्रम छर्ने काम गरेको छ कि उनीहरू भ्रष्टाचारसँग मिल्ने, व्यक्तिसँग आफू पनि संलग्न हुने कारणले मलाई लाग्छ जनतामा फेरि एकचोटि माओवादी आउनुपर्छ, माओवादीको सरकार फेरि एकचोटि हामी सबैले अगाडि बढेर आउने वातावरण तयार गर्नुपर्छ भन्ने भाव चाहिँ सबै जनतामा अहिले फेरि एकचोटि जागेको छ। त्यसकारण यो जागेको मनोविज्ञानलाई फेरि एकचोटि तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँमा सबैलाई गोलबन्द गर्ने, आउने चुनावमा फेरि एकचोटि हामी सबै मिलेर 84मा सबै क्षेत्रमा जित्ने गरी अगाडि बढौँ भन्ने तपाईँहरूको अगाडि मैले यति कुरा राख्दै तपाईँ हामी सबैलाई फेरि एकचोटि आफ्नो तर्फबाट यक्व यक्व धन्यवाद, यक्व यक्व शुभेच्छा देछासें बिदा जुइ। हस्त, ज्वजलपा, नमस्कार, अभिवादन।
सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज हिमाल शर्माज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीलाई धेरै नै खुसी लागेको छ आज। यहाँहरू आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड हाम्रो यो अन्तरसंवाद कार्यक्रममा आउनुहुन्छ भन्ने थाहा पाउँदैखेरि हामीलाई खुसी लागेको थियो। तर दिउँसो अलिकति मनमा केही दुविधा हामीलाई लाग्यो। उहाँको नुवाकोटको कार्यक्रम थियो, उहाँ नुवाकोट जानुभएको थियो। नुवाकोटको कार्यक्रममा आउँदाखेरि यहाँ आउँदा धेरै नै ढिला हुन्छ कि भन्ने हामीले अलिकति मनमा चिसो भइरहेको थियो। तर अध्यक्ष कमरेडले नुवाकोटको कार्यक्रमलाई पनि छिटो छरितो गरेर किर्तिपुरको यो कार्यक्रममा आफूलाई असाध्यै हामीलाई महत्त्व दिएर जसरी उहाँ चाहिँ नि दौडधुप गरिकन पनि हाम्रो यो समारोहमा हामीसँग अन्तर्संवाद गर्नको निम्ति यहाँ आइपुग्नु भएको छ। हामीलाई धेरै खुसी लागेको छ र हाम्रो जिल्ला पार्टीको तर्फबाट, यो नगर कमिटीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण जनसमुदायको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो विषय राख्दैन। यहाँ अहिले अध्यक्ष कमरेडले हामीलाई अलिकति हामीलाई मनमा लागेका केही कुराहरू छन्। आज राजावादीहरूको आन्दोलन भनेका छ, आज दुई तिहाईको सरकार छ, त्यो दुई तिहाईको सरकारबाट मान्छे विक्षिप्त भएका छन्। आज गृहमन्त्री भनिएकाहरू चाहिँ मान्छे बेचिरहेका छन्, अझै पनि लाज पचाइरहेका छन्। धेरै प्रश्नहरू छन्। राजावादीहरू एकातिर सडकमा छन्, दुई तिहाईको सरकारले चाहिँ डेलिभरी दिन नसक्दा निराशाहरू पैदा हुँदाखेरि यहाँ धेरै ठुलो समस्या पैदा भएको छ आदि इत्यादिको बारेमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले हामीलाई यहाँ प्रशिक्षित गराउनुहुन्छ हुनेछ। हाम्रो असाध्यै ठुलो यो मौका पनि हो। हाम्रो लामो यो कार्यक्रम लामो हुँदैन, तपाईँहरू चाहिँ यसमा धैर्यतापूर्वक सुनिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो देशभरि नै एउटा जागरण अभियान छ। हाम्रो तराई मधेसको जागरण अभियानमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सम्पन्न भयो भव्यतापूर्वक। अहिले चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गतको कार्यक्रमहरू सुचारू भइरहेको छ। यसमा धेरैभन्दा धेरै जनसमुदायहरू, धेरैभन्दा धेरै त्यहाँ जनताहरू, पार्टी पङ्क्तिहरू परिचालित भएर धेरै भव्यता प्रदान गरेको छ र माओवादीलाई फेरि एकपटक नेतृत्वमा पुर्याउनु पर्दछ, तब मात्र गणतन्त्र बच्न सक्छ, सङ्घीयता बच्न सक्छ, धर्मनिरपेक्षता बच्न सक्छ, यो व्यवस्था बच्न सक्छ भन्ने मान्छेहरूलाई लागेको छ। काठमाडौँमा आउँदाखेरि हामीले यहाँ किर्तिपुरको कुरा मात्रै होइन, तपाईँहरूको उपस्थितिले पनि त्यो जनाउँछ। हामीले हरेक पालिकाहरूमा हामी जाँदाखेरि त्यहाँ चाहिँ नि भन्नुभएको छ कि हामीले अब माओवादीलाई नै हामीले हेर्नुपर्दछ भन्ने कुरा आम जनसमुदायले पनि हामीलाई भन्नुभएको छ। यो कुरा मैले यहाँ मार्फत मैले अध्यक्ष कमरेडलाई भन्न चाहन्छु र हाम्रो पार्टीप्रति एउटा चाहिँ ग्राफ बढेको छ, एउटा आशा जागेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी पार्टी पङ्क्तिले पनि त्यसलाई हामीले सङ्गठित गर्ने, हामीले त्यसलाई अभियानात्मक रूपमा अगाडि लाने सोचिरहेका छौँ। 20 गतेदेखि, यही जेठ 20 गतेदेखि हामीले काठमाडौँमा नेवार र तामाङ समुदायलाई केन्द्रित गरेर हामीले उपत्यका जागरण अभियान सञ्चालन गर्न लागेका छौँ। 20 गते थानकोटबाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यमा त्यहाँबाट हामीले यो अभियानको उद्घाटन गर्नेछौँ। मैले सम्पूर्ण यहाँ आएका सबै कमरेडहरूलाई, सबै जनसमुदायलाई त्यो भव्य समारोह उद्घाटन समारोहमा थानकोट आइदिनुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। जेठको 20 गते 12 बजे हामी थानकोटमा जम्मा भएर नेवा समुदायलाई जागरण गर्ने, तामाङ समुदायलाई जागरण गर्ने गरेर हाम्रो जिल्ला उपत्यकाको यो अभियानलाई काठमाडौँ जिल्लाले एक महिने अभियानलाई सार्थकता तुल्याउनेछ र भव्यता प्रदान गरेर एउटा चाहिँ ठुलो एउटा चाहिँ अझै काठमाडौँमा एउटा चाहिँ माओवादीप्रति विश्वास जगाउने काम हामीले गर्नेछौँ। यसको लागि पनि मैले सम्पूर्ण यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु र मैले धेरै विषय नराखिकन यहाँ अध्यक्ष कमरेडलाई समय दिएर यहाँहरू सबैले धैर्यतापूर्वक आज यो असाध्यै महत्त्वपूर्ण कुरा हो, यसलाई तपाईँहरूले भाषण नठान्नुहोला। अध्यक्षले यहाँ तपाईँहरूसँग अन्तर्संवाद गर्न आउनुभएको छ, तपाईँहरूको मनको भावनालाई बुझेर यहाँ उहाँले केही कुराहरू यहाँ चाहिँ राख्न खोजिराख्नु भएको छ। त्यसैभरि हामीले जसरी जागरण पैदा भएको छ र आज यो अन्तर्संवाद कार्यक्रममा पनि हामीले उहाँलाई पाउँदाखेरि धेरै खुसी लागेको छ र उहाँले विषयवस्तु राख्नुहुनेछ। यहाँहरूले धैर्यतापूर्वक उहाँहरूलाई सुनिदिनु होला। यो कार्यक्रम छोटो हुनेछ र खाना खाएर मात्र यहाँहरू सबैजना यहाँबाट गइदिनु हुन पनि अनुरोध गर्दै फेरि पनि आयोजक साथी किर्तिपुर नगर कमिटीका सबै कमरेडहरूलाई जिल्ला पार्टीको तर्फबाट पनि यहाँहरूलाई यो कार्यक्रमको आयोजना गर्नुभयो, यो भव्यता प्रदान गर्ने अवसर चाहिँ अध्यक्ष कमरेडले हामीलाई चाहिँ जुराइदिनु भएको छ। सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो हिमाल शर्माज्यूलाई। उहाँले नै भनिसक्नु भएको छ हाम्रो के अरे अध्यक्षको जुन प्रशिक्षणलाई हामीले भाषण ठान्ने छैनौँ, साँच्चैकै हामीले यो प्रशिक्षण मान्ने छौँ। साँच्चैकै हामीलाई उहाँ प्रचण्ड पटक पटक जस्तो हामीले चाहिँ दीपावलीमा हामीले चियापान गर्दाखेरि पनि दुई दुईचोटि ए तपाईँहरूलाई चाहिँ भन्ने मात्र हो के अरे प्रचण्डजी आउनुहुन्न भनेर हाम्रो दुश्मनहरूले गिल्ला उडाउँथ्यो। तर उहाँ पटक पटक दुईचोटि हामीले चाहिँ चियापान कार्यक्रम गरेर चाहिँ पटक्कै पछि उहाँ आइरहनु भएको थियो। यसको लागि पनि उहाँलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। त्यसै गरी आज पनि सबैजनाले ए पिकनिक जस्तो ठाउँमा पनि अध्यक्ष प्रचण्डजी आउनुहुन्छ र भनेर सबैले धेरै जसोले गिल्ला उडाउनु भएको छ दुश्मनहरूले। तर वास्तवमा उहाँको प्रतीक्षामा हामी आज अहिले साँझसम्म पनि कार्यक्रम नगरिकन हामी यतिका मान्छेहरू हामी चाहिँ धैर्यतापूर्वक उहाँलाई अघि हेर्नको लागि, उहाँको प्रशिक्षण सुन्नको लागि यहाँ 10 नम्बर वडाका मैले सुनेको 70देखि 75सम्मको बुवा आमाहरू यहाँ पिकनिक अथवा उहाँको प्रशिक्षण सुन्नलाई आउनुभएको छ। त्यसकारण उहाँ आमा बुवाप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसकारण अरूले भन्दैमा हामी त्यसको पछाडि लाग्ने होइनौँ। यसकारण हामी उहाँबाट हामी प्रशिक्षित भएर हामी भोलिदेखि हाम्रो सङ्गठनलाई सुदृढ गर्नको लागि हामी अगाडि बढ्ने हामीले प्रणन गर्नुपर्छ। यसै गरी आज अध्यक्षको यो जुन मन्तव्यभन्दा अगाडि हाम्रो चित परिचित कलाकार अघि पनि उहाँले चाहिँ गीतबाट यहाँ मान्छेलाई मनोरञ्जन गरिरहनु भएको छ। बागमती प्रदेश सचिवालय सदस्य केशव कालीकोटीलाई उहाँले चाहिँ गीत गाउन इच्छुक गर्नुभएको छ। उहाँले गीतले पुरै हामीलाई चाहिँ मनोरञ्जन दिनुहुनेछ भनेर हामीले आशा लिएका छौँ।
आयो माओवादी, उठ्यो माओवादी, जनताको मन मनमा बस्यो माओवादी, जनताको मन मनमा बस्यो माओवादी। हो कि होइन हजुरहरू? हजुर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यो कीर्तिपुर नगरपालिकाद्वारा आयोजित यो पिकनिक तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सदस्य कमरेड प्रचण्ड, कार्यक्रममा उपस्थित अतिथिज्यूहरू, सम्पूर्ण केन्द्रीय सदस्य लगायत सबै सबै अतिथिज्यूहरू र तपाईँ कीर्तिपुरवासी सम्पूर्ण कमरेडहरूको स्वीकार्नुहोस् अभिवादन। यो कीर्तिपुरको आजको यो पिकनिकको यो जमघटमा अध्यक्ष कमरेड प्रचण्ड हाम्रो सामु आइपुग्नु भएको छ। खोइ त यहाँको जोरदार ताली बजेकै छैन, एकपल्ट सबैको हात माथि उठाएर बजाउनुहोस् त। अब धेरै नबोलौँ किनकि धेरै समय घड्किसकेको छ। अब गीत यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। यहाँहरू सबै अगाडि आएर नाच्न पनि सक्नुहुनेछ। आजको यो कार्यक्रमलाई भव्य बनाउनुहुनेछ। हुन्छ हजुरहरू? है त, ल ट्र्याक बजाइदिनुहोस् प्लिज। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ। ल है, सबै अगाडि नाच्न पनि सक्नुहुन्छ सबैको। ल जनताको मुक्तिको सपना पुरा गर्नु छ, है जनताको मुक्तिको सपना पुरा गर्नु छ। ल खोइ त खोइ नाच्न आउने अब। हिमाल दाइ, दिदी, हिमाल दाइ, निरङ्कुश व्यवस्थालाई हामीले नै फाल्यौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। निरङ्कुश व्यवस्थालाई हामीले नै फाल्यौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। जनयुद्धको जगमा परिवर्तन धेरै भए, हो कि होइन? जनयुद्धको जगमा परिवर्तन धेरै भए, जनताको दूरदर्शी नेता, विचारले सङ्गठित लाखौँ कार्यकर्ता, क्रान्तिप्रति कटिबद्ध दूरदर्शी नेता, विचारले सङ्गठित लाखौँ कार्यकर्ता, देशभक्त शक्तिहरू एकठिका बनाउँछ, देशभक्त शक्तिहरू एकठिका बनाउँछ, सबै मिली समाजवादको यात्रा सुरु गरौँ, सबै मिली समाजवादको यात्रा सुरु गरौँ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ, ल है सबै। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ, है जनताको मुक्तिको सपना पुरा गर्नु छ, है जनताको मुक्तिको सपना पुरा गर्नु छ। हार्दिक सबैलाई धन्यवाद।
आदरणीय यस सभाका सभापति महोदय, आजको प्रमुख अतिथि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण गण्यमान्यज्यूहरू तथा यस वनभोज कार्यक्रममा आउनुभएका सम्पूर्ण जनमानस दाजुभाइ दिदीबहिनीहरू, बा आमा दिदीबहिनी सबैमा म अभिवादन गर्न चाहन्छु। र म मात्र यति भन्न मात्र आएको हो, चुनावको क्रममा तपाईहरूले आफ्नो सम्पूर्ण समय तन मन धन खर्च गरेर यो माओवादी पार्टीको उम्मेदवार म शिवशरण महर्जनलाई जुन सहयोग गर्नुभयो, त्यो सहयोग गर्नु भएकोमा म सबैलाई धन्यवाद दिनको लागि मात्रै म यहाँ उपस्थित भएको हो। यस्तो खालको सहयोग पछि पछि पनि पाउने आशा गर्दै पुनः एकपटक सबैमा यहाँ उपस्थित भएका सम्पूर्णलाई म हार्दिक मनदेखि हृदयदेखि धन्यवाद गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो डाक्टर शिवशरण दाईलाई। यसै गरी हाम्रो चाहिँ चियापान कार्यक्रममा हाम्रो चाहिँ केन्द्रीय सल्लाहकार लोककवि राजभाइ जकमीज्यूले हाम्रो चाहिँ चियापान कार्यक्रममा जुन एउटा चाहिँ कविता भन्नुभएको छ, मलाई त अझै पनि झस झस आइरहेछ। त्यो बेला चाहिँ माहौलै कति उ भएको छ, एउटा चाहिँ किर्तिपुरको बारेमा चाहिँ उहाँले जुन कविता भन्नुभयो साह्रै नै सान्दर्भिक, साह्रै नै मुटु मस्तिष्कमा छोएको छ। यसै गरी आज भने उहाँले एउटा चाहिँ कविता भन्नको लागि उहाँलाई मैले यो ड्यासमा निम्त्याउन चाहन्छु। लोककवि राजभाइ जकमीज्यू।
गुन्नुगपान हाबले स्वाथे छि गुन्नुगपान हाबले स्वाथे नस्वा वगु सुगन्ध नेपादेय मंका न्हेलवा छि कमरेड प्रचण्ड, नेपादेय मंका न्हेलवा छि कमरेड प्रचण्ड। नेपाल भाषा झिको मा भए झिको मा भाषा जे छपो कविता सम्बोधन याना आज थोपो एका महत छपो कविता हेबे वो कविता मेमेको कविता थे मोहका सिकपिन सन नोवा माबुटे कविता का जी ठ्याक्क दिबले वो कविता छन्द मेरेना नोवा का सहभागितात्मक कविता का वो है वो कविता चाहिँ छिकपिन पाखैले छ घोप्ले घोप्ले न्यापिस चोइकेमा थो न्यापिको लागि जे कन्टेन्ट हो का ठ्याक्क दिबले भइदिस हला लिपा चाहिँ सिक्किम किताब सिरमा बि नि नाचोया भोजि लुएको लुसी भुटली दिएको छुसी ए भोजि लुएको लुसी भुटली दिएको छुसी माया याना लही मट्यो लासा वेपे माया याना लही मट्यो लासा वेपे कुसी सुना न लुमन कादे ए भोजि लुएको लुसी भुटली दिएको छुसी माया याना लही मट्यो लासा वेपे कुसी मुस्या माकु लाखा मरि चाकु, छुस्या मुस्या माकु लाखा मरि चाकु, ढामको गबले आख बने। मिले जुल नि आख ला एकदम मिले जुल। छुस्या मुस्या माकु लाखा मरि चाकु, ढामको गबले आख बने ठाकु। जुजु ढौ टाकु हलुवा बेचा फाकु, दाजु किजा टटके या मज्यू, दाजु किजा टटके या मज्यू, एकदम मिले नि। ए जुजु थौ टाकु हलुवा बेचा फाकु, दाजु किजा टटके या मज्यू ल्वाखु। चिमडुको आलु नयाँ सोया न्यालु, चिमडुको आलु नयाँ सोया न्यालु, कुम्चा खने मटे सोइत चिगो मल्टा, कुम्चा खने मटे सोइत चिगो मल्टा। मिले जुल, मिले जुल, कवि कवि खका छिम ठ्याक्कै मिले ए चिमडुको आलु नयाँ सोया न्यालु, कुम्चा खने मते सोइत चिगो मल्टा पालु। सिनटीगु ता के खुनेगु मा, सिनटीगु ता के खुनेगु मा, यंके सदा चित मानो सेना टगु। सुना धाउ कल्लो मका रे ए सिनटीगु ता के खुनेगु मा, यंके सदा चित मान सेना टगु भा। पशुपतिया माक स्वयं भया प्लाठ लैया क्यने खख दैसा भाजा तले कमिले जुल आको ला अझ भाषा नेवा भा गिजो बाला ला अझ बा लमना उना जुन गज टक्क लमेके मागा अझ म्याहाला चाहिँ छिस लमो के हो नि। बाजा ठाटो छ्याजे मुवाले पुल फुया फुए मामा वाना वमा मचा खोया चोन मिले जुल एकदमै मिले जुल। यो उप इकामा पो होला अझ हानु छका दोरेना था सिंहटीगु ता के खुनेगुमा, ए सिंहटीगु ता के खुनेगुमा, यंके सदा चित मान सेना टगु भा, यंके सदा चित मान सेना टगु भा। जी थो भाइ त जोडेन ला तस्क मतलब चाहिँ जोडेन नवना कविता चया छारका रासा छि नेवाट सोनी गया नेपाल देह निर्माण याबे छिगु सम्पत्ति रहेको छिगु भाषा ख, छिगु संस्कृति ख, तर छिगु भा निया निठ नाना उना जन ओके थौया सभा झिस अठोठ या झिस छिगु मा भा माकटे छि मस्त र मा भा सेने ठुलिया चाहिँ दया जी ठौ नुको कोचा सुबा।
ज्यूलाई। यसै गरी हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, उहाँ चाहिँ जनयुद्धका पनि सर्वोच्च कमान्डर, अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो चाहिँ पहिचान दिलाउन सक्षम कमान्डर उहाँले चाहिँ हामीलाई यो देशमा भइरहेको जुन राजनीतिको बारेमा पनि हामीलाई चाहिँ प्रशिक्षित गरिदिनुहुन्छ भने आशा राख्दै बाँकी प्रशिक्षण उहाँबाट सुनौ। अध्यक्ष कमरेड प्रचण्ड आजको प्रमुख अतिथि।
कार्यक्रम सञ्चालक कमरेडलाई यो उपत्यका जागरण अभियानको तयारीका रूपमा आयोजित पिकनिक तथा प्रशिक्षण कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा अतिथिका रूपमा उपस्थित केन्द्रीय समितिका स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू, विभिन्न केन्द्रीय निकायका कमरेडहरू र यो हलमा धैर्यतापूर्वक बसिरहनुभएका तपाई सबै कमरेडहरू र यहाँ मलाई आज विशेष रूपले खुसी र गर्वको महसुस पनि भएको छ। धेरै पाको उमेरका वृद्ध कमरेडहरू या हाम्रा समर्थकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ र निकै ठुलो उत्साहको साथ तपाईहरू बसिराख्नु भएको छ। मैले नुवाकोटमा धेरै समय पहिलेदेखि निर्धारित कार्यक्रममा म जानु नै थियो। बिहान 7:30 बजे हामी यहाँबाट हिँड्यौँ र बिचमा थुप्रै स्वागत कार्यक्रम गर्दै मूल कार्यक्रममा पुग्दा पनि मेरो ध्यान चाहिँ किर्तिपुरमै भइराख्यो, कति बेला किर्तिपुर पुग्ने र बिचमा कहीँ नबसी कार्यक्रम छोटो गरेर सकेर हामी सिधै तपाईँहरू भर्ना आइपुगेका छौँ। म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट तपाईँहरूको यो उत्साहपूर्ण उपस्थितिको निम्ति, तपाईँहरूको धैर्यताको निम्ति र तपाईँहरू म यहाँ आउँदै गर्दा तपाईँहरूले जुन गर्मजोशीको साथ मलाई स्वागत गर्नुभएको छ त्यसको लागि म अभिनन्दन भन्न चाहन्छु, जोजोलप्पा भन्न चाहन्छु, लाल सलाम पनि भन्न चाहन्छु। कमरेडहरू र उपस्थित सम्पूर्ण जनसमुदाय, किर्तिपुर नेपालको क्रान्तिकारी आन्दोलनको इतिहासमा एउटा आफ्नो अलग पहिचान बनाएको नगरपालिका हो। अहिले एक दुई पटक मात्रै होइन, इतिहासका विभिन्न कालखण्डमा किर्तिपुरले आफूलाई आन्दोलन, प्रगति, परिवर्तनको पक्षमा उभ्याउँदै आएको छ र पछिल्लो चरण मलाई किर्तिपुरबाट यहाँको जनताले धेरै नजिकबाट नचिने पनि राजनैतिक रूपले चिनेको कारणले मलाई विजयी बनाएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर किर्तिपुरले र यसै क्षेत्रले मलाई दियो। यसको निम्ति पनि म तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। र मलाई मनमा एउटा कुरा बडो गहिरो गरी लाग्ने गरेको छ। दोस्रो पटक हामीले जति किर्तिपुरलाई ध्यान दिनुपर्ने हो, जति किर्तिपुरका जनताका समस्याहरूलाई नजिकबाट बुझ्ने र सम्बोधन गर्न पर्ने हो, त्यति हामीले गर्न सकिएन। म यसको व्याख्यातिर अहिले जान चाहन्न, समय पनि छैन। त हामीले त्यसो गर्न नसक्नुको परिणाम कता कता हाम्रो लागि अलि तितो अनुभवको रूपमा रह्यो दोस्रो संविधान सभाको निर्वाचन। र मेरो मनमा के हुन्छ भने जबसम्म किर्तिपुरमा हामीले फतह गरिँदैन, जितिँदैन, तबसम्म चैनसँग बस्न सक्ने स्थिति मेरो छैन। किर्तिपुर हामीले फेरि जित्नै पर्छ। किर्तिपुरको इतिहास र त्यसको विरासतलाई बोक्ने भनेको माओवादी केन्द्रले नै हो, तपाईँ हामीले नै हो। त्यसकारण जबसम्म किर्तिपुरमा हामीले जित हासिल गर्दैनौँ, मेरो लागि म पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियत जे भने पनि मेरो कहीँ न कहीँ मनमा त्यति बेलासम्म शान्ति भएको जस्तो हुँदैन। म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने यो पटक नगरपालिकाको चुनावमा हामीले डाक्टर शिव शरण महर्जनलाई उम्मेद्वारको रूपमा उठायौँ र हामी सबैले सक्दो कोसिस गर्यौँ यो पटक हामीले नगरपालिकामा विजय हासिल गर्ने सम्भावना छ, हामीले अधिकतम प्रयास गर्नुपर्छ भनेर हामी सबै लाग्यौँ। पार्टीका केन्द्रदेखि प्रदेशदेखि पालिकाका तपाईँ जनसमुदाय कार्यकर्ता सबै हामीले पुरै भने जस्तो गरी जित त हासिल गरेनौँ, तर हामी निराश पनि भएका छैनौँ, किनकि हामी तेस्रोबाट दोस्रोमा उक्लेका छौँ। अलिकति आफ्नो आत्मसमीक्षा गरेर आउने दिनमा जित सुनिश्चित हुने गरी काम गरेका छौँ। त्यसको निम्ति पनि म तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। निराश हुनुपर्ने कुनै कारण छैन, हामी उकालोतिर नै अगाडि बढिराखेकै छौँ र त्यसमा अझ बढी समीक्षा गर्नुपर्ने, अझ बढी शिक्षा लिनुपर्ने र अझ बढी मेहनत गरेर आउने दिनमा पालिकामा मात्रै होइन प्रदेश र सङ्घमा पनि जित सुनिश्चित गर्नको लागि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। म तपाईँहरू सबैलाई त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु र अग्रिम म शुभकामना पनि भन्न चाहन्छु। म तपाईहरुको साथमा छु। यहाँका वृद्ध वृद्धा, युवा युवती र यहाँका जनता जसले मलाई गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर दियो, ती जनताप्रतिको मेरो जिम्मेवारी धेरै गहिरो छ भन्ने मलाई बोध छ। त्यसको निम्ति तपाईहरु सबैप्रति म अभिनन्दन व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यो पटक हामी अलि फरक ढङ्गले अगाडि जान चाहेका छौँ। सायद तपाईहरु सबैले मोटामोटी त बुझिराख्नु भएकै छ। 18 महिना सरकारको नेतृत्व गर्दा हामीले केही रेकर्ड बनाउन खोजेकै हो। मैले पार्टीको नेताको हैसियतले आफैलाई रूपान्तरण गर्ने र जनभावना र आवश्यकता अनुसार केही चिज रेकर्ड बनाउने किसिमले काम गर्नुपर्छ भन्ने सङ्कल्प र अठोट मैले लिएकै हो। चाहे त्यो सुशासनको पक्षको कुरा होस्, भ्रष्टाचारका विरुद्ध, चाहे सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको कुरा होस्, आर्थिक समृद्धिको कुरा होस् या अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको इज्जत प्रतिष्ठा र स्वार्थलाई अगाडि राख्ने कुरा होस्, केही रेकर्ड बन्दै थिए, बनेकै थिए। तर त्यो कुरा यो देशका जाली फटाहरूलाई, यो देशका दलालहरूलाई हामीले भन्ने गरेका छौँ, दलाल पुँजीपतिहरूलाई, बिचौलियाहरूलाई मनपर्ने कुरा थिएन। जनतालाई चाहिँ बिस्तारै माओवादी केन्द्र अरूभन्दा फरक चिज रच क्यारे भन्ने चेतना पैदा हुँदै थियो। हामीप्रति भरोसा, हामीप्रति विश्वास जाग्दै थियो। तर प्रतिक्रियावादीहरूलाई भने हामीप्रति ठुलो भय, डर, चिन्ता, माओवादी अरू केही समय रह्यो भने त धेरै नै क्षति हुने दलालहरूलाई, बिचौलियाहरूलाई, भ्रष्टहरूलाई भन्ने सोचे। यो म व्याख्या अहिले गर्दिनँ, तपाईहरुलाई थाहा छँदैछ। सरकारबाट उनीहरूले हामीलाई हटाए, तपाईहरुले देख्नुभयो। मैले सरकारबाट हट्नु पर्ने दिन म चाहिँ पुरा आत्मविश्वासको साथ नेपाली जनतालाई सम्बोधन गर्दै थिएँ पार्लियामेन्टको रोस्टमबाट। सरकारमा जानेहरूको हालत थरथर कामेको रुजेको बिरालो जस्तो उनीहरूको हालत थियो। हामी पुरै विश्वासको साथ जनताको साथमा जाने र जनताको तागत लिएर फेरि आउने र भ्रष्टहरूलाई कारवाही गरी छान्ने प्रतिबद्धता सहित हामी अगाडि बढेका थियौँ। यहाँहरूलाई थाहा छ। मैले यसमा अहिले धेरै भन्नु छैन। त्यो अठोट हामीले केन्द्रीय समितिको बैठक बसिसकेपछि हामीले गम्भीर आत्मसमीक्षा आफ्नै बारे गर्यौँ, अरूको भन्दा पनि हामीले कहाँ कहाँ कमी गर्यौँ र हामी यत्रो ठुलो परिवर्तनको वाहक, यति ठुलो बलिदानपूर्ण युद्धको नेतृत्व गर्ने पार्टी अहिले हामी किन तेस्रो, किन हामी कमजोर भन्ने कुराको समीक्षा गम्भीर रूपले गर्यौँ। र पहिलो कुरा हामीले एउटा भन्यौँ कि यथास्थितिमा पार्टी पुनर्निर्माण गर्न सकिँदैन, हामीले यथास्थितिलाई बदल्नु पर्ने हुन्छ र जनतासँग, हाम्रो विचारसँग, हाम्रो जनतासँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग हामी फेरि एकचोटि क्षमा याचना गर्दै हामी तपाईहरूकै सेवक हौँ, हामी फेरि फर्क्यौँ, यो यो ठाउँमा हाम्रा कमी भएका छन्, हामी सच्याउँछौँ भन्न सक्नु पर्यो र जनताको बिचमा जानु पर्यो, अर्को कुनै उपाय छैन भन्ने निष्कर्ष निकाल्यौँ। कमरेडहरू र साथीहरू, मैले लामो व्याख्या नगरी खालि यहाँहरूलाई ध्यानाकर्षण मात्रै गराउन चाहेको छु। मैले त्यही सङ्कल्प र अठोट सहित हामीले एकातिर हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान चलाउने निर्णय गर्यौँ र तराई मधेसमा भएका गरिब मजदुर किसानहरू, किनकि मानव विकास सूचकाङ्कमा सबभन्दा पछि परेको क्षेत्र तराई मधेस नै हो, त्यहाँका जनतासँग सम्बन्ध गर्ने अनि त्यहाँ भएका आदिवासी जनजातिदेखि मधेसी मुस्लिम थारूसम्म र मजदुर किसान पहाडिया जनतादेखि सबैसँग सम्बन्ध बनाउने सङ्कल्प गर्यौँ। तपाईहरुले देख्नुभयो, झापाबाट कञ्चनपुरसम्म जाँदा हामीले केन्द्रीय समितिमा सोचेको, हामीले अभियान बनाउँदा चाहिँ कल्पना गरेको भन्दा बढी उत्साह जनतामा देखा पर्यो। मैले धेरै ठाउँमा भनेको छु, तपाईहरुलाई पनि भन्न चाहन्छु, झन्डै 8000 भन्दा बढी विभिन्न पार्टीका नेता कार्यकर्ताहरू माओवादीसँग जोडिने क्रम भयो झापादेखि कञ्चनपुरसम्म भने सबैतिर माओवादी केन्द्रप्रति एउटा नयाँ उत्सुकता देखा पर्यो, जागरण देखा पर्यो, भरोसा देखा पर्यो र त्यो अभियान अब माओवादी केन्द्रको मात्रै अभियान भएन, त्यो देशको अभियान भयो। किनकि त्यहाँ तल माथिका नेताहरूले जसले जे भने पनि स्थानीय तहमा र स्थानीय सरकार, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे जसपाको होस् या अरूको, सबैले मुक्त कण्ठले हाम्रो प्रशंसा गर्ने, हामीलाई स्वागत गर्ने, सम्मान गर्ने, अभिनन्दन गर्दै हामी कञ्चनपुर पुग्यौँ झापाबाट। त्यसकारण मैले कञ्चनपुरमा गएर संश्लेषण गर्दा भने यो अभियान अब माओवादी केन्द्रको मात्रै अभियान होइन, भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकास र समृद्धिका पक्षमा राष्ट्रिय अभियान बन्न गयो भनेर मैले सबैलाई धन्यवाद भने। हामी तराई मधेसमा जाने बेलामा धेरै कोणबाट हामीलाई तराई मधेसमा अलि अप्ठ्यारो छ, नेतृत्वको सुरक्षा पनि विचार गर्नुपर्छ, के हुन्छ के हुन्छ भन्ने सुझावहरू धेरै आएका थिए। तर हामी त्यो अभियानभरि जाँदा के देख्यौँ भने हामीलाई तराई मधेसका मधेसी, मुस्लिम, थारू, आदिवासी, पहाडिया सबैले यति धेरै माया र भरोसा गरेको एउटा जागरण देख्यौँ। हामी आफै असाधारण जागरण देखेर आश्चर्यचकित भयौँ। जनताले हाम्रो सुरक्षा गर्यो हर दृष्टिले। हामी बस्दा हिँड्दा पनि हामी प्राय शहीद परिवारको घरमा, बेपत्ता योद्धाका परिवारको घरमा, शहीद बेपत्ता योद्धाका परिवारलाई जम्मा गरेर उनीहरूका कुरा सुन्ने, मजदुर किसानका, नागरिकहरूका, बुद्धिजीवीहरूका, व्यवसायीहरूका सबैका पनि कुरा सुन्दै गयौँ र हामीलाई कहीँ पनि असुरक्षाको फिलिङ झापादेखि कञ्चनपुरसम्म कहीँ पनि भएन। एउटा राष्ट्रिय अभियानको रूपमा हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। र मैले त्यहाँको जनतालाई अन्तिममा झापादेखि कञ्चनपुरसम्मका झन्डै 1 करोड जनतासँग हाम्रो प्रत्यक्ष परोक्ष संवाद भयो अहिले यो अभियानमा। ती 1 करोड जनतालाई मैले अभिनन्दन गरेँ, बधाई भने, हाम्रो हर तरहले हामीलाई सहयोग गरेकोमा त्यसको निम्ति अभिनन्दन गरेँ। र मैले सबै ठाउँमा जाँदा पुलिस प्रशासनको के होला, हाम्रो पार्टीप्रति, हाम्रो अभियानप्रति, हाम्रो सुरक्षाप्रति, हाम्रो व्यवस्थाप्रति, सिस्टम, हाम्रो व्यवस्थापनप्रति भन्ने पनि एउटा प्रश्न थियो। तर जहाँ गए पनि हामीले प्रशासन र सेक्युरिटीको पनि भरपुर सहयोग स्वतः प्राप्त गर्यौँ हामीले। त्यहाँ म जाँदा कहीँ पनि प्रधानमन्त्रीभन्दा तलको मान्छे आए जस्तो अनुभूति मैले गरिनँ। म प्रधानमन्त्रीभन्दा पनि अझ माथिको मान्छे आए जस्तो सेक्युरिटीको पनि सबै व्यवस्थापन त्यहाँ देखा पर्यो। मैले कतिपय ठाउँमा त मैले भने 64 एक ढङ्गको उभार थियो हाम्रो पार्टीको पक्षमा, अहिले त्यही ठाउँमा त अझै पुगिसकेका त छैन। तर झापादेखि कञ्चनपुरसम्म जाँदा ठाउँ ठाउँमा कतिपय ठाउँमा त 64 भन्दा माथि गएको जस्तो अनुभूति मैले गरेँ, 64 भन्दा माथि। र मैले साथीहरूलाई भने पनि अब त माओवादी मय भएको देखियो तराई मधेस पूर्वदेखि पश्चिमसम्म, र त्यो माओवादीमय र माओवादी अध्यक्षका पक्षमा जुन जनउभार देखा पर्यो, म कहिलेकाहीँ साथीहरूसँग भन्ने गरेँ, यति ठुलो जिम्मेवारी फेरि आयो हाम्रो पार्टीलाई, हाम्रो लिडरसिपलाई, जनताको यो उभार, जनताको यो भरोसालाई हामीले आउने दिनमा साँच्चै पुरा गर्न सकिन्छ कि सकिँदैन, यो हाम्रो लागि चुनौती पनि हो भनेर मैले साथीहरूसँग कुरा गरेको थिएँ। यति भनिसकेपछि अहिले हामी मध्य पहाडी लोकमार्गको अभियानमा छौँ, तपाईहरुले पनि हेरिराख्नु भएकै छ।
सञ्चार मिडियाबाट त तपाईहरुले देखिराख्नु भएकै छ, हुलाकी मार्गभन्दा अझ ठुलो उभार चाहिँ मध्य पहाडी लोकमार्गमा देखा परिराखेको छ। फेरि मध्य पहाडी लोकमार्ग हाम्रो लागि महत्त्वपूर्ण किन पनि भयो भने त्यो हाम्रो हिजो जनयुद्धकालको सबै नै आधार इलाका हो, पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म। त्यसकारण त्यहाँ नेताहरूको टिम गएर आत्मसमीक्षा सहित अपिल गर्दा त्यहाँ एउटा उभार फेरि अर्को देखा परेको छ। त्यसकारण म तपाईँ किर्तिपुरका साथीहरू र काठमाडौँका साथीहरू, खास गरी सबै नेताहरूलाई पनि, तपाईँ कार्यकर्ता र हाम्रा समर्थक शुभचिन्तक जनतालाई पनि म विशेष रूपले के भन्न चाहन्छु भने काठमाडौँमा पनि एउटा अभियान फेरि हामीले चलाउनु नै छ। केन्द्रीय समितिले उपत्यकामा अभियान चलाउने निर्णय पनि गरेको छ र यसलाई भव्यतापूर्वक अगाडि बढाउनु पर्छ भन्ने केन्द्रीय समितिकै निर्णय छ। र अहिले प्रदेशको तर्फबाट र जिल्लाको तर्फबाट तपाईहरू 20 गतेको लागि जे तयारी गर्दै हुनुहुन्छ, 20 गतेदेखि गर्ने भनेर हामी मध्य पहाडीमा 19 र 20 मा जाने तयारी थियो। यहाँको उपत्यका जागरण अभियान 20 गतेबाट सुरु गर्ने भनिएको हुनाले र त्यो अभियानको उद्घाटन अध्यक्षले नै गरिदिनु पर्यो भनेको हुनाले हामीले मध्य पहाडीलाई 19 र 20 होइन 21बाट सुरु गर्ने, उपत्यकालाई प्राथमिकता दिने भनेर हामी 20 गते तपाईहरूको अगाडि नेताहरूको सिँगै टिम हामी उपस्थित हुनेछौँ। यसबाट तपाईहरूले महसुस गर्न सक्नुहुन्छ कि पार्टीले उपत्यकाको अभियानलाई, उपत्यकाको कामलाई विशेष प्राथमिकतामा राखेको छ। म यति मात्रै होइन, अलिकति तपाईहरूको ध्यान कतापट्टि पनि आकर्षित गर्न चाहन्छु भने कहीँ न कहीँ हामीले उपत्यकामा र त्यसमा पनि नेवार कम्युनिटीलाई जति उठाउनको लागि योजना बनाउनु पर्थ्यो, कार्यक्रम बनाउनु पर्थ्यो र नेवार कम्युनिटीबाट उठेका हाम्रा नेता कार्यकर्ताहरूलाई राजनैतिक नियुक्ति या मन्त्री या राजदूत या अरू जति महत्त्वको साथ बनाउनतिर ध्यान दिनु पर्थ्यो, हाम्रो ध्यान पुगेन भन्ने समीक्षा, हाम्रो ध्यान त्यति पुगेन भन्ने समीक्षा पनि पार्टी हेडक्वार्टरमा पदाधिकारीको टिममा मैले गरेँ। तपाईहरूलाई सायद सम्झना छ, तपाईहरूमध्ये धेरै केही समय पहिले हामी नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनको तयारीको क्रममा काठमाडौँको एउटा हलमा भेला भएको बेलामा मैले भनेको छु, कहीँ न कहीँ नेवार समुदायलाई प्राथमिकताका साथ हामीले नीतिगत रूपमा त काम गर्यौँ, नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्यौँ, हामीले गरिब किसानहरूलाई ऋण मुक्त गर्ने शङ्खधर शाखाको परम्परालाई अगाडि बढाउने कोसिस पनि गर्यौँ, हामीले नेपाल भाषालाई र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रदेश सरकारबाट निर्णय पनि गर्यौँ, नेवारहरूको संस्कृति र परम्परालाई जगेर्ना गर्नको लागि थुप्रै नीतिगत निर्णय पनि गर्यौँ। तर त्यति गर्दा गर्दै पनि काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार समुदायलाई साँच्चै भरोसामा लिनको लागि हामीले जे जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ भन्ने रियलाइज गरेर, महसुस गरेर नै नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनलाई विशेष बनाउनु पर्यो। त्यसमा अधिकतम पार्टी हेडक्वार्टरदेखि प्रदेशदेखि नेवार नेताहरू सबै र पार्टी सिँगै पनि लाग्न पर्यो भनियो। तपाईँ हामी लाग्यौँ र त्यसले एउटा ठुलो सन्देश नेवार कम्युनिटीमा दिएको लाग्छ मलाई। त्यो अधिवेशनले धेरै राम्रो सन्देश दियो र मलाई अहिले यो सुन्दा विशेष खुसी र सन्तोष महसुस भएको छ कि अहिले अब नेवार समुदाय, नेवार नेताहरू पार्टी नेवार कम्युनिटीमा जानमा सलबलाएको छ। अहिले सबैतिर टोल टोलमा, गाउँ गाउँमा नेवारहरूका संरचना, मैले भनेको थिएँ नेवारको संस्कृति, नेवारको वेशभूषा, नेवारको खानपिन, नेवारका जात्रा पर्व अनि नेवारको उत्पादन गर्ने तरिका, उत्पादन सम्बन्ध, जे संरचनाहरू विकसित भएका छन् ती सबैलाई हामीले समाजवादी दिशा दिनको आधारको रूपमा लिनु जरुरी छ।
त्यसका भ्रूणहरू नेवार समुदायको गुठीमा, उनीहरूको बाजागाजामा, उनीहरूको संस्कृतिमा, उनीहरूको खानपिनमा, उनीहरूको उत्पादन प्रक्रियामा, उनीहरूले गाउँ गाउँ र टोल टोलमा बनाएका आफ्ना संरचनाहरूमा समाजवादका भ्रूणहरू छन्। यो कुरा बुझ्न नसक्नु पार्टीको कमजोरी भयो भनेर मैले भनेको छु। र अहिले अब हामी त्यतापट्टि फर्किनु पर्दछ र नेवार कम्युनिटीलाई आधार बनाएर समाजवादका भ्रूणहरूको खोजी हामीले काठमाडौँ, ललितपुर र भक्तपुरबाट नै सुरु गर्नुपर्छ भनेर मैले त्यो अपिल पनि त्यो भेलामा गरेको थिएँ। सायद तपाईँहरूमध्ये धेरै साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यहाँ तपाईँहरूले सुन्नुभएको छ। यो मेरो कुनै चाहिँ ट्याक्टिकल कुरा नभएर साँच्चै नेपालमा समाजवादको खोजी हाम्रा जातिहरूको इतिहासमा, हाम्रा जातिहरूको परम्परा र संस्कृतिमा खोज्नुपर्ने हुन्छ। जसरी हामीले केन्द्रीय समितिको बैठकपछि हामीसँग भएका 123वटै पालिकाका सरकार प्रमुख र पार्टी प्रमुख, उपप्रमुखलाई बोलाएर अब समाजवाद 123वटा हामीसँग भएका अहिलेका पालिकाबाट ठोस रूपमा सुरु गर्नु पर्यो र 753वटै पालिकामा स्थानीय तहबाट हामीले त्यहाँको प्रकृति, त्यहाँको चाहिँ हाम्रो साधन स्रोत, त्यहाँको परम्परा, त्यहाँको इतिहास सबै कुरा हेरेर चाहिँ ठोस प्लानको साथ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी अगाडि बढ्न पर्यो भनेर निर्णय गरेको कुरा पनि सायद तपाईँहरूले थाहा पाइराख्नु भएको छ र त्यसरी बिस्तारै कामहरू अगाडि बढ्दैछ। मैले यति कुरा भनिसकेपछि अब म के भन्न चाहन्छु भने खालि पार्टीले हुलाकी मार्ग अभियान, मध्य पहाडी अभियान या उपत्यका जागरण अभियान मात्रै चलाएको छ भनेर नबुझ्नु होला। पार्टी अहिले होलिस्टिक एप्रोच भन्छ नि, समग्रमा नै चाहिँ रूपान्तरणतिर लैजाने उद्देश्यका साथ अहिले हेर्नुभयो भने हामीले नेवार राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन मात्रै होइन, तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन, गुरुङहरूको राष्ट्रिय मुक्ति मोर्चाको भेला अधिवेशन, तपाईँ थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन भव्य रूपमा, अस्ति भर्खरै राई लिम्बूहरूको चाहिँ मुक्ति मोर्चाको फेरि अर्को अधिवेशन, अब केही दिनपछि कोच त्यहाँका हामीले राजवंशी लगायत सन्थाल सबैको फेरि अर्को अधिवेशन हामी गर्दैछौँ र यो पनि हाम्रो समग्र पार्टी पुनर्निर्माणको अभियान, जनतासँग नयाँ किसिमले जोडिने एउटा शक्तिशाली अभियानको रूपमा सबै जात जाति वर्ग क्षेत्र समुदाय सबैसँग फेरि एकचोटि दह्रोसँग जोडिने र लाखौँ र करोडौँ जनतालाई फेरि एकचोटि माओवादीले मात्रै हाम्रो पहिचान, हाम्रो अधिकार दिन सक्छ, भ्रष्टाचारका विरुद्ध लड्न सक्छ, सामाजिक न्यायको पक्षमा अगाडि बढ्न सक्छ भन्ने विश्वास दिलाउने गरी हामीले समग्रमा ती अधिवेशनहरू अब कर्णाली मुक्ति मोर्चाको अनि सुदूरपश्चिमको सेती महाकाली राष्ट्रिय मुक्ति मोर्चाको यिनीहरूको पनि अधिवेशन गर्दै खालि हामी पार्टी पुनर्निर्माण मात्रै होइन, मोर्चा र सबै जात जातिहरूलाई पनि आम रूपमा जसरी हिजो हामीले जनयुद्धको बेलामा या शान्ति सम्झौतामा आउने बेलामा जुन किसिमले हामीले घोषणा गर्दै हिँडेका थियौँ त्यही ठाउँमा हामी फर्किनुपर्छ भनेर त्यतातिर पनि हामीले व्यापक तयारी सुरु गरेका छौँ र त्यसको नतिजा पनि मलाई लाग्छ तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण हामी अलि नयाँ तरिकाले रूपान्तरणसहित जाँदैछौँ भन्ने कुराको मैले केही प्रमाण तपाईँहरूको अगाडि राखेको मात्रै हो। परिणाम तपाईँहरूले देखिराख्नु भएको छ। हुलाकी मार्गमा के भयो, मध्य पहाडीमा के भइराखेको छ, अब उपत्यकामा के भयो, नेवार समुदायको बिचमा अगाडि जाने कुरामा के हुँदैछ भन्ने तपाईँहरूले सङ्केत त पाइ नै सक्नु भएको छ। तपाईँहरू सबै अब बिस्तारै सहभागी हुने स्थिति पनि आएको छ। यति भनिसकेपछि मैले अर्को एउटा कुरातिर पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले जस्तो भने तराईमा 8 देखि 10 हजार विभिन्न पार्टीका नेताहरू अहिले बडो उत्साहको साथ पार्टी प्रवेश गर्ने भयो। केन्द्रमा तपाईँले देख्नुभयो पार्टी एकता दिनदिनै पार्टी एकताका निम्ति प्रस्तावहरू आइराखेका छन् र अस्ति 12 गतेको दिन हामीले दुईटा पार्टीसँग एकताको घोषणा पनि गऱ्यौँ।
र अहिले त्यसपछि तीनवटा पार्टी आएका छन् र हामीले मध्य पारिसकेपछि अर्को तीनटा पार्टीसँग नै बिना शर्त एकता हुँदैछ र यो एकताको प्रक्रियाले पनि फेरि माओवादीलाई उत्साहित गर्ने, जनतालाई उत्साहित गर्ने, शक्ति आर्जन गर्ने एउटा प्रक्रिया अगाडि बढिराखेको छ। यो कुराको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु र तपाईहरुले पनि आफ्नो क्षेत्रमा एकतातिर फर्किन चाहने, किनकि अहिले माओवादीको पक्षमा एउटा ठुलो राजनैतिक माहौल बनेको छ देशभरि। सबै एकै ड्याङका मुला हुन् भने जस्तो जो प्रचार गर्न खोजिएको थियो, अब जनताले बिस्तारै फेरि एकचोटि बुझ्न थालेको छ कि होइन, माओवादी त काङ्ग्रेस एमाले भन्दा त फरकै चिज हो। यति ठुलो परिवर्तन, महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू सबैलाई पहिचान र अधिकार दिने पनि माओवादी नै हो, गणतन्त्र ल्याउने पनि माओवादी नै हो, सबै चिज ल्याउने माओवादी नै हो। अहिले भ्रष्टाचारका विरुद्ध लडाइँ सुरु पनि माओवादीले नै गर्यो। त्यसो भएपछि एकचोटि फेरि माओवादी हेर्नुपर्छ भन्ने जनताको भावना, मनोविज्ञान बनेको मैले देशैभरि देखेको छु कमरेडहरू, र तपाईहरुले पनि पक्कै महसुस गर्नुभएको होला। एकचोटि फेरि माओवादीलाई हेर्नै पर्छ। कतिपय ठाउँमा तपाईहरुले सुन्नुभयो होला, कैयौँ बुद्धिजीवीहरूले हामीले बुझ्न ढिलो गरेछौँ, माओवादी नै त रहेछ हाम्रो निम्ति लड्ने, हाम्रो निम्ति काम गर्ने, हाम्रो पक्षमा त माओवादी नै रहेछ भन्ने चेतना अहिले जनतामा राम्रैसँग विकसित हुँदैछ। त्यसकारण तपाईँ काठमाडौँवासी भनौँ, अहिले कीर्तिपुरवासी, तपाईँ जनसमुदायलाई मैले भन्ने कुरा के भने यो माहौललाई पहिला ठिक ढङ्गले हामीले बुझ्न पर्यो, ठिक ढङ्गले बुझ्न पर्यो के कारणले भइरहेछ यस्तो भन्ने कुरा र जनतालाई ठिक ढङ्गले बुझाउन पर्यो। घर घरमा, टोल टोलमा गएर आफ्नो कमजोरी पनि जनतालाई भन्न पर्यो। हामी तपाईहरुको सेवाको निम्ति हामी बदलिन तयार भएका छौँ। हाम्रो पार्टी केन्द्रले, हाम्रो लिडरसिपले आफै व्यवहारद्वारा रूपान्तरण भनेर हामीले भन्ने कुरालाई व्यवहारमा देखाउन देशभरि हिँडेको तपाईहरुले देखिराख्नु भएको छ। हामी पनि अब पार्टी केन्द्रको निर्णय अनुसार, पार्टीको आत्मसमीक्षा अनुसार तपाईहरुसँग हामी क्षमा याचना गर्दै फेरि एकचोटि तपाईहरुको पहिचान, अधिकार, तपाईहरुको समृद्धिको निम्ति, तपाईहरुको प्रगतिको निम्ति हामी सम्पूर्ण रूपले लाग्छौँ भनेर तपाईहरुले भन्न जानुपर्छ। अहिले मैले तपाईहरुको अगाडि उभिएर एउटा ठुलो उभार देखेर आएँ। मैले तराई मधेसमा या मध्य पहाडीमा किन भन्न सक्ने हैसियत बन्यो त भन्दा किनकि त्यहाँको जनतासँग हामीले आत्मसमीक्षा गऱ्यौँ, जनतासँग बस्यौँ, जनताकै घरमा बस्यौँ, शहीदहरूकै परिवार शहीदकै घरमा बस्यौँ, बेपत्ताका घरमा बस्यौँ, उनीहरूका पीडा सुन्यौँ, त्यसकारण उनीहरूमा भरोसा जाग्यो। म तपाईहरुलाई अरू लामो भन्दा पनि के चाहिँ भन्न चाहन्छु भने मैले पार्टी अध्यक्षको रूपमा या हिजोको जनयुद्धको एउटा कमान्डरको हैसियतले या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्रीको हैसियतले जे काम गर्न खोजिएको थियो त्यो सकारात्मक काम जनताले आत्मसात गर्न तयार भएको छ। पहिलोचोटि मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरको कुरा होस् या ऋण मिनाको कुरा होस् या दोस्रोचोटि लोड सेडिङबाट देशलाई मुक्त गर्ने कुरा होस् या निर्वाचनतिर सिङ्गो राष्ट्रलाई लैजाने कुरा होस्, यो कुरा जनतालाई बताइदिनु पर्ने हुन्छ। र अहिलेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको अभियानमा हामीले गरेका कामहरू पनि जनतालाई बताइदिँदाखेरि जनता उभारमा आउने देखिएको छ। म अन्तिममा तपाईँ सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हिजो पनि जनयुद्धमा पार्टीप्रति, पार्टीको विचारप्रति, पार्टीको लिडरसिपप्रति सम्पूर्ण रूपले समर्पित भएर लाग्दा नै हामीले जित हासिल गर्दै गएको हो र 64को निर्वाचनमा पनि पार्टीप्रति, पार्टी लिडरसिपप्रति जनतामा भरोसा जगाउने ढङ्गले सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्दा नै चाहिँ हामीले जित हासिल गर्न सकेका हौँ। अहिले पनि म तपाईहरुलाई अपिल गर्न चाहन्छु, कुनै दुविधामा नबस्नु होला। पार्टीप्रति, पार्टीको निर्णयप्रति र पार्टीको लिडरसिपप्रति सम्पूर्ण भरोसा पैदा गर्ने गरी जनतामा जानुभयो भने जनता जाग्नेवाला छ। म यो कुरा तपाईहरु सबैलाई अपिल गर्न चाहन्छु। मैले त भने म 70 कटेको मान्छे, तपाई हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म मलाई यति ऊर्जा कहाँबाट प्राप्त भएको छ, मैले धेरै समीक्षा गरिसके भने हामीलाई अलिअलि रोग त लागेकै छ माओवादी केन्द्रका नेता कार्यकर्तालाई, अलिअलि पदलोलुप, अलिअलि व्यक्तिवादी, अलिअलि स्वार्थी, यस्ता यस्ता रोग लागे। अनि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्छौँ भन्दा काङ्ग्रेस र एमालेको रोग त सरुवा रोग हो, त्यो सरुवा रोग पनि हामीलाई अलिअलि सर्यो। हामीले धेरै विचार गरेको हो कमरेडहरू, धेरै विचार गर्दा म त सबभन्दा बढी टेन्सन त मलाई हुने भयो, यो रोगको उपचार कसरी गर्ने होला, बर्बाद हुने भयो, यत्रो हजारौँको बलिदानबाट यति ठुलो परिवर्तन ल्याएको छ, त्यो परिवर्तनका विरुद्ध षड्यन्त्र भइरहेछ भनेपछि हामीले यसको उपचार भनेको जनता बाहेक अरू केही छैन। जनतामा फर्किने, जनतामा जाने र जनतासँगै बसेर मात्रै यो रोगबाट हामी मुक्त हुन सक्छौँ भनेर नै हामी अगाडि बढेको। त्यही कारण म तपाईँहरूलाई हाम्रो पार्टी हेडक्वार्टरलाई हेर्नुहोस्, अलि राम्रोसँग हेर्नुहोस्। 70+ भने त थोरै त होइन नि कुरा, 70+ हुँदा पनि बिहानदेखि बेलुकासम्म जनताकै बिचमा, जनताकै साथमा पुरा ऊर्जाको साथ जाने कहाँबाट आयो भन्दा यही जिम्मेवारी बोधका कारणले आयो। त्यहाँ तपाईँहरूले पनि यो कुरालाई गहिरो गरी चिन्तन गर्नुहोस्, विचार गर्नुहोस्, आफ्नो आत्मसमीक्षा गर्नुहोस्, आफैलाई बढी हेर्नुहोस् र मैले के गर्न सक्छु अब देशको लागि, आन्दोलनको लागि, समुदायको लागि, पहिचानको लागि, अधिकारको लागि भनेर सोच्नु भयो र त्यहाँबाट इन्लाइटनमेन्ट जस्तो हुन पर्यो क्या। अब फेरि एकचोटि नयाँ सङ्कल्प पैदा गर्नु पर्यो भनेर म भन्न चाहन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधानमा हामीले प्राप्त गरेका उपलब्धिका विरुद्ध कथित राजावादीहरूले खुलेआम चुनौती दिने दुस्साहस गरिराखेका छन्, दुस्साहस गरेका छन्। त्यो हुनेवाला कुरा चाहिँ होइन। मैले सबैतिर भन्ने गरेको छु, तपाईहरुले सुनिराख्नु भएको छ। तर हामी सजग भएर अस्ति चैत्र 15 गते हामीले निरङ्कुशतावादीहरूका विरुद्ध, मण्डलेहरूका विरुद्ध गणतन्त्रको तागत हामीले सो गरेका थियौँ र मैले भनेको थिएँ, तिमीहरूले फेरि पनि न्यु खोजे भने तिमीहरूले 10,000 ल्याए हामी 1 लाख, 1 लाख ल्याए 10 लाख, 10 लाख ल्यायो भने हामी त्योभन्दा 10 गुणा। त्यसकारण हामी सबै यो कुरामा चिन्तन मनन गर्न जरुरी छ। मलाई लाग्दैन गणतन्त्र खतरामा छ भन्ने होइन। त्यो राजावादीहरू भाडाका मान्छे ल्याएर 2-4 दिन उफार्दैमा गणतन्त्र यति ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि जागिसकेको जनताले छोड्छ भन्ने कुरा होइन। तर त्यसको सबभन्दा बढी जिम्मेवार हामी नै हो। हामीले कुरा बुझेनौँ, हामीले आफूलाई रूपान्तरण गरेनौँ, हामी जनतासँग जोडिन गएनौँ, हामीले जनतालाई अपिल गरेनौँ भने अप्ठ्यारो हुन्छ। त्यसकारण मैले सुरुमा भने कीर्तिपुरप्रति मेरो हिजोदेखिको एउटा भावनात्मक जिम्मेवारी छ। कीर्तिपुर त हामीले जित्नै पर्छ, आउने दिनमा स्थानीय चुनाव पनि जित्न पर्छ, प्रदेश र सङ्घ पनि जित्नै पर्छ। यही अपिल तपाईहरुसँग गर्दै र तपाईहरुसँग म र मेरो टिम सदा साथमा रहने तपाईहरुलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद।
ज्यूलाई। यसै गरी हामी यो हाम्रो वाइसिएल नेपाल, हामी 64मा चाहिँ जुन वाइसिएल नेपाल भनेपछि यो समाजमा भइरहेको व्यतिथि विसङ्गति विरुद्ध जुन युवा सङ्घ वाइसिएल नेपाल भन्ने जहाँ उभिन्छ त्यहाँ चाहिँ सबै व्यतिथिहरूको विसङ्गतिहरूको विरुद्धमा लड्दाखेरि सबै डराउँथ्यो। त्यो केही केही व्यक्तिका कारणले आज समाजमा कुनै व्यक्तिको कारणले अलिकति ऊ पनि भइरहेका छौँ, हामीले महसुस गरिरहेका छौँ, बदनाम पनि भइरहेका छौँ। तर वाइसिएल नेपाल भनेको एउटा सङ्गठन बदनाम होइन, एउटा व्यक्तिले गर्दाखेरि। यसकारण हाम्रो कीर्तिपुर नगर कमिटी यो वाइसिएल नेपाल गठन हामी सफल भएका छौँ। उहाँलाई हाम्रो अध्यक्ष प्रचण्डज्यूद्वारा चाहिँ यो सम्मान पत्र चाहिँ प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किर्तिपुर नगर समितिका वाइसिएल नेपालका अध्यक्ष किशोर महर्जनज्यू।
न अलिकति फोटो पनि खिच्नु क्या, एउटा फोटो पनि खिच्न दिनु न यार, कस्तो हतार गरेको।
होइन ठिक छ, त्यो भन्दै नाम गर्दै गर्छु नि त।
फोटो खिच्नु है, फोटो खिच्नु।
सन्देश महर्जन, हो, गौतम बुढाथोकी, ओमकार केसी,
होइन,
किन मिलेन?
पर्खिनु पर्खिनु पर्खिनु। बुद्ध लक्ष्मीको त्यहाँ आइसक्यो त।
वीरेन्द्र महर्जन,
गौतम खै, गौतम लिएर गए।
गौतम गइसक्यो गइसक्यो भने मिना महर्जन, पाउनु त्यहाँ दिएर
उल्टो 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 भयो क्या।
यो अलि हिला कहाँ अहिले पनि साथै पनि हुन्छ क्या, परेन साथैको क्या साथैको केही फरक पर्दैन। सरस्वती नगरकोटी, धनवीर महर्जन,
पहिला सरस्वती आउनु न, सरस्वती आउनु,
सरस्वती आउनु
सरस्वतीलाई बोला।
पखन पख धनवीर महर्जन खोइ,
गइसक्यो।
धनवीर महर्जन, आउनु बागर बागर जुलन छ। राजेन्द्र महर्जन, अलि हिलाएको त यो त्यहाँ साथै
बोलाउनु।
सृजन महर्जन, साथै लिनु नि त। निश्चल तामाङ, निश्चल तामाङ, मुकेश महर्जन, मुकेश महर्जन, अलि साथै नका नि, अलि साथै आइदियो दुर्गलक्ष्मी साहिल बुढाथोकी, साहिल बुढाथोकी,
दिदीको लिनुहोस्, दिदीको। अहिले साटाई प्रमाणपत्र।
जेनिस महर्जन, जेनिस महर्जन, जेनिस महर्जन, राजीव तामाङ, राजीव तामाङ, म त्यो भएन भने दिपेन्द्र तामाङ, दिपेन्द्र तामाङ, बुढलक्ष्मी महर्जन, बुढलक्ष्मी महर्जन,
बागमती प्रदेशबाट चाहिँ अनुशासन आयोगमा,
के अरे
बागमती प्रदेशको अनुशासन आयोगमा
बागमती प्रदेशको अनुशासन आयोगमा ओमकार केसी, ओमकार केसी, के भन्नु
अब यो अब जिल्लाको सदस्य
जिल्लाको राकेश विष्ट, राकेश विष्ट, जिल्ला सदस्य राजु तामाङ,
जिल्ला सदस्यहरू, जिल्ला सदस्य
जिल्ला सदस्य मुकेश विष्ट,
सुमेश
जिल्ला सदस्य रजत महर्जन। सकियो।
रजत भयो।
के
नगर सदस्य यो छोडिदिनुहोस्, यो रजत महर्जन
तल भन्नु त नगर सदस्य भन।
गङ्गा नगर सदस्य,
नगर सदस्य गङ्गा खनाल, नगर सदस्य गङ्गा खनाल, नगर सदस्य राजेन्द्र महर्जन।
नगर सदस्य गङ्गा।